जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज जनवरी 16, तदनुसार माघ 3 गते बिहिबार र आजको वचनको मुख्य खण्ड रहेको छ अयुब 6:26 पद। मैले भनेको कुराहरू तपाईहरू सच्याउन चाहनुहुन्छ र निराश मानिसको वचनलाई बतास झैँ ठान्नुहुन्छ। आजको शीर्षक रहेको छ बतासले उडाइ लैजाने वचनहरू। शोक, पीडा र निराशामा प्राय मानिसहरूले त्यस्ता कुराहरू भन्छन् जुन अन्य अवस्थामा तिनीहरूले भन्दैनन्। भोलि घाम नै उदाउँदैन जस्तो गरी तिनीहरूले आजको वास्तविकतालाई नकारात्मक तरिकाबाट हेर्छन्। संसारमा अर्को किसिमको गीत नै छैन जस्तो गरी उनीहरू खालि बैरागी र उराट लाग्दो गीत मात्र सुन्छन् र गाउँछन्। उनीहरूले बादलहरू मात्र देख्छन् र आकाश भन्ने चिज नै छैन जस्तो गरी बोल्छन्। तिनीहरू भन्छन्, परमेश्वर खोइ, अथवा जीवनमा अघि बढ्नुको अब कुनै अर्थै छैन, केही कुराको अर्थै लाग्दैन, अथवा त्यहाँ केही आशा नै छैन, यदि परमेश्वर भलो हुनुहुन्थ्यो भने यस्तो कहिल्यै हुने थिएन, इत्यादि। यस्ता शब्दहरूलाई लिएर हामी के गरौँ? अयुब भन्छन् कि हामीले तिनीहरूलाई सच्याइरहनु पर्दैन। ती शब्दहरू बतास हुन्, अथवा शाब्दिक रूपमा भन्नुपर्दा ती शब्दहरू बतासका लागि हुन्। ती चाँडै उडाइ लगिनेछन्। परिस्थितिमा मोड आउनेछ र निराश व्यक्ति अँध्यारो रातबाट बिउतनेछ र हतारमा बोलिएका शब्दहरूका लागि पछुतो गर्नेछ। त्यसकारण हामी यस्ता वचनहरूलाई सच्याउन आफ्नो समय र शक्ति खर्च नगरौँ। तिनीहरू आफै बतासमा उडाइ लगिनेछन्। शरद ऋतुमा पातहरू काटछाँट गरिरहनु पर्दैन। त्यसो गर्नु समय र शक्ति खेर फाल्नु मात्र हो। तिनीहरू चाँडै आफै नै उडिजानेछन्। ओहो, हामी कति चाँडै बतासले उडाइ लैजाने शब्दहरूबाट परमेश्वरको अथवा कहिलेकाहीँ सत्यको बचाउमा होमिन्छौँ। यदि हामीमा पहिचान गर्ने क्षमता भएको भए हामीले जरा भएका वचनहरू र बतासले उडाइ लैजाने वचनहरू बीचको भिन्नतालाई छुट्याउन सक्ने थियौँ। त्यहाँ त्यस्ता शब्दहरू हुन्छन् जसको जरा गहिरो त्रुटि र दुष्टतामा गाडिएको हुन्छ, तर अस्पष्ट शब्दहरू दुष्ट हृदयबाट आएका हुँदैनन्। ती कुनै शब्दहरू पीडा र निराशाले रङ्गिएका हुन्छन्। तपाईँले सुन्नुहुने कुरा भित्री गहिराईका हुँदैनन्। त्यहाँभित्र केही वास्तविक र दुःखदायी कुरा हुन्छ जहाँबाट ती शब्दहरू आउँछन्। तर त्यो केवल सानोतिनो सङ्क्रमण जस्तै अस्थायी हो, जुन साँच्चै पीडादायक हुन्छ, तर त्यसले वास्तविक व्यक्तिलाई व्याख्या गर्दैन। यसैले हाम्रा विरुद्धमा वा परमेश्वरका विरुद्धमा अथवा सत्यका विरुद्धमा बोलिएका वचनहरू बतासले उडाइ लैजाने वचन मात्रै हुन्। अर्थात् ती शब्दहरू प्राणबाट नभई घाउबाट मात्र बोलिएका हुन् भनेर हामी पहिचान गरौँ। यदि तिनीहरू बतासले उडाइ लैजाने हुन् भने शान्त भई पर्खौँ र सुधार्नपट्टि नलागौँ। हाम्रो प्रेमको उद्देश्य आत्मा पुनर्स्थापन गर्नु हो, घाउको सुधार गर्नु होइन।